पेट छामा त दिदीको पेट छामा त केही बढेको छ, पेट लागेको छ छामा त। पेन्टी ल्याउ, लु, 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 पेन्टी ल्याउ, पेन्टी ल्याउ। लु, त अघि कटुमा पुर्याइहाल्छ हौ। के भएको गोरु जोतायो, त्यो गाँठो नि चुडाएर। अनि छ्याङ्गै देखेको, छ्याङ्गै देखेको छ त, छ्याङ्गै देखेको छ है। खुट्टा अलिक फ्यान नगर है साली। है, अब मैले बिस्तारो सारेँ,
अब एउटा रोज हालिदिउँ त गाइसहरू। लास्ट एउटा।
सबैजनालाई माया छ। अब बिस्तारोमा माथि सारे खोइ खोइ। ए भगवान, यो साह्रै नक्कली हो मेरो साली, साह्रै फटाइ। खोइ ब्रा लगाएको, ब्रा खोइ तिम्रो। ए भगवान, है आयो, thank you. खोइ खोइ हात ठाडो गर त, खोइ हात ठाडो गर। यिनलाई ब्ल्याक मनपर्छ खोइ। अब उता
अनि ब्रा र पेन्टी नै अब भेनाले लगेर जानु भइसक्यो, अनि कहाँबाट लगाएर बस्नु हो भेना फेरि?
खोइ यता यता यो ब्रा लाउ, ब्रा लाउ, अलिकति हात ठाडो गर खोइ, हात ठाडो गर, ब्रा लाउ खोइ, ब्रा लाउ साली खोइ खोइ। आमाइनी ठ्याक्कै ठ्याक्कै मिल्ने ब्रा पो छ त। ए डबल ट्याप गर केटा हो, सबले डबल ट्याप गर केटा हो। ल अब म अलिकति दुर्बिन लाउँ।
हुन्छ।
हाम्रो सालीको महिनावारी भएको पनि केही दिन भएको रहेछ, महिनावारी भएको रोकिएको उहाँको गत महिनाको
रोकिएको झन् हिजोदेखि भइरहेको छ हो भेना, फेरि तपाईँले कस्तो खालको दूरबीन हेर्नु भएको?
होइन, होइन, सालीले कुरा झुट बोल्दैछ। सालीको महिनावारी सकिएको आज 6-7 दिन भएको छ। दाहिनेपट्टिको अन्डा आएर पाठेघरमा नष्ट भएको छ। अब अर्कोपट्टि देब्रेतिरपट्टिको आउँछ। ए साली, तिमीले त फटाइ गरिछौ, तिमीले फटाइ गरिछौ।
हजुर।
हेर, मैले तिम्रा नेपाल हुँदाखेरि सबैतिर चिनो लाएर छोडेको थिएँ मैले सबै कुरामा।
के भेना?
ए साली फटाइ गैरी खेत जोताइ छ नि, गैरी खेत जोताइ छ मरिले। राम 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 राम।
आयो।
छोरी मान्छेको त भरै पो हुनु गाँठो।
गैरी खेत मैले जोताउने होइन के भेना, कस्तो कुरा गर्नुभयो तपाईँले, आफै जोतेर जानुभएको होइन?
सुन न, मैले जोत्दाखेरि मसिना झार थिए, मसिना झार थिए। मैले ओल्लोपट्टि र पल्लोपट्टिको झार बाँधेर गएको थिएँ, गाँठो पारेर। खोइ त्यो गाँठो? आमै, लौ हेर, लौ प्रभु।
आयो। कति हाँस्नु।
तिमीले ए साली, तिमीले कत्रो बलियो गोरु जोतायौ, त्यो गाँठो नि चुडाएर लगेछ। त्यो मैले ओल्लो भित्ता र पल्लो भित्ता, त्यो गैरी खेतको पल्लो
तपाईँ बाहिर जाँदाखेरि तपाईँले आफै चुटालेर जानु भएन, कस्तो बिर्सिनु भयो हौ भेना फेरि।
मैले जोतेको भने 3:30 बजी एकताल जोतेँ, अनि राति पनि घाम अलिक गर्मी थियो, घाम अस्ताएपछि एकताल जोतेँ, अनि बिहानी पख मकै छर्नामा एकताल जोतेँ। जोत्दाखेरि राम्रो थियो, मेलो राम्रो गयो, हलोले जोत्दाखेरि फाली मजाले जोत्यो जग्गा। अब मैले उसको लागि सिमानामा त्यो पल्लो भित्ता र ओल्लो जग्गाको बिचमा त्यो गाँठो पारेको थिएँ, त्यो उसको झारको यसरी मुठा बाँधेर छोडेको थिएँ, सबै चुडाएछ। कत्रो बलियो गोरु जोताएछ। ए छोरी मान्छेको त भरै हुन्न गाँठे, त्यत्रो मिलेको जग्गा चट्ट बुटे रुमाल सबै जोताएर बिजोकाएर बिजोकाइ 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 पख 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 अझै छ है अलिकति। एकैछिन त लाइभले सेयर गरौँ। आज हाम्रो साथमा मेरो साली हुनुहुन्छ, मेरो सालीको उपचार भइरहेको छ, चेक जाँच भइरहेको छ, सबैले माया छ। ए केटा चकचक नगर है, के भनेको छ दाई, मलाई गाह्रो भयो, तुन्तुरो चलाउँदैछु। ए फटा, त्यो चलाउने काम नगर है, मेरो साली हो केटा हो, त्यो सालीले सम्झेर त दायाँ नगर है केटा हो, आयु घट्छ मेरो सालीको, त्यसो नगराउ तिमीहरू। अहिले एकतालमा त ऋतु बस्ने ल्याउला, गिनी ल्याउला, एकताल पक्रा कुरेर बस्छ तिमीहरू। यस्तो छ क्या साली, यी मेरा केटाहरू कस्तो छन् भने राम्री केटी देखे भने चकचक गरिहाल्छ कि, हात त अघि कटुमा पुर्याइहाल्छ हौ। के भएका केटाहरू अघि नै पुर्यायो पो हाल्छ त, अघि पुऱ्याउँछन्, अघि पुऱ्याउँछन्, अनि यहाँ आएर रिसाउँछन्, यहाँ आएर गाली गर्छन् मलाई, के के छाडा गरेपछि कि यिनीहरूले। ओके ओके ल, ओके ओके, ठिक छ। अब ठिक यहाँ ल, सबै एमबिपिसलाई always respect to my beautiful MBPs। ल ठिक छ। अनि सालीको ठिक छ, म अलिकति यो दूरबिन माथि सारेँ। हाम्रो साली अहिलेसम्म च्याट्टै हुनुहुन्छ, सानी सानी मान्छे है, सानी सानी भगेरी जस्तो मान्छे, सानी सानी कतको मान्छे, साह्रै मिठो रसिलो है, साह्रै मिठो रसिलो हाम्रो साली। तर यिनको बानी यस्तो छ नि हो मेरो सालीको, ए कि त्यो कट्टु फेर नानी कि यो पेन्टी लाउ त, पेन्टी फेरेर आऊ त बाबा, पेन्टी फेरेर आऊ, पेन्टी ल्याऊ छोरी, कट्टु फेरेर आऊ कान्छी, सानो कट्टु फेर किन त यो पेन्टी लाउ, पेन्टी लाउ, लु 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 लु। त्यो मैले दूरबिनले देख्न सकिनँ क्या, देख्न सकिनँ भाइ। राम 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 राम, मुसाले कहिले मुसाले टोक्छ, कहिले कमिलाले टोक्छ। कट्टु लाउ, कट्टु लाउ, लु कट्टु फेर कि पेन्टी लाउ कान्छी, पेन्टी लाउ, लु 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 पेन्टी लाउ, पेन्टी लाउ, लु लु लु
लगाइसक्यो भेना।
लायो।
अहिलेसम्म गैरी खेतमा राम्रै छ, उज्यालोपना चम्किलोपना राम्रो छ मेरो सालीको, हाम्रो सालीको अहिलेसम्म राम्रो छ। नाकको दाढी पनि राम्रै छ अहिलेसम्म सालीको, नाक मुख ओठ सबै राम्रो छ। तर यिनको बानी भनेको अलिकति यो गाउँमा हुर्केको मान्छे घाँस दाउरा गरे कि जङ्गल मनपर्छ यिनलाई, जङ्गल चाहिँ साह्रै मनपर्छ हौ यिनलाई। घाँस दाउरा गर्न हुर्के कि पल्के कि जङ्गल मनपर्छ। कहिले काट्नु डढेलो लाग्छ, जङ्गल काट्नु डढेलो लाग्छ कहिले।
काटेकै छ त भेना तपाईँ।
अझै छ है नक्कली इति इति छ। ए तर एकदम कन्डिसनमा छ मेरी साली। ल अलिकति माथिमा दूरबिन माथि मोडे। ल thank you so much हाम्रो सुरु, thank you, thank you so much, thank you. आमै मेरो सालीको हालत होइन के हो, म त छातीमा डामै डाम देखेँ, हातको डामै डाम पो देखेँ त साली। यो के खै डिएनए चेक नगरी भएन यिनलाई। ए कति सपक्क मिलेका थिए मैले नेपालमा छोड्दा ती रसबरीहरू भोगटीहरू पाकेको आँपहरू कति कलिला आँपहरू थियो सबै ओइलाए जस्तै माचक र मुचुक। छोरी मान्छेको त भरै पो हुन्न हौ गाँठे।
अघि हामी खेलेको थियो च्याप्पाएर त मैले घर आएको त घर आयो,
ए पर्मै मेरो यस्तो हो क्या भेना, हामी छोरी मान्छेको न घर हुन्छ न थर हुन्छ, थाहा छ नि तपाईँलाई?
घर आएर फेरि चलायो।
ए बाबा त्यो मैले भनेको होइन, तिमीले सबै बिगारी छेउ भनेको, सबै बिगारी छेउ भनेको, सबै बिगारी। यस्तो के साली छोरी मान्छे नि, छोरी मान्छेले त्यो राम्रो लुगा लाएर अनुहार मात्र राम्री भएर हुँदैन, अनि त्यो लुगा मात्र टाइट लाएर हुँदैन, टाइट गर्नुपर्ने सामान चाहिँ यहाँ गरेर अनि लुगा मात्र टाइट लाएर हुँदैन। साँच्ची भनेको।
भाउजू लाइभ सेयर नगर्नु न, तपाईँले दाइले लाइभ सेयर गर्नु भएको जस्तो छ, म भाग्छु।
तपाईँले
सेयर गर, सेयर गर, सेयर गर, हाम्रै साली हो, हाम्रै साली हो। ए फटाइ नगर है केटा, हाम्रै साली हो, फटाइ नगर है, फटाइ नगर, हाम्रै साली हो। ल ल साली, अब एउटा म्याच साली एकचोटि जुरुक्क उठ्नु पर्ने।
मलाई मासु
साली एकचोटि उठेर त सानो, एकचोटि उठेर।
होइन भेना, अहिले उठ्न सक्ने अवस्था छैन।
ए भगवान्, तिम्रो महिनावारी पनि सकिएको छ। सुन सुन, अहिले पहिलाभन्दा फुर्ती छौ, ज्यान ठिक्क मिलेको छ, राम राम राम। तर अलिकति तिम्रो अहिले कति छ वेट भन त, कति छ वेट तिम्रो भन त साली?
65।
भने नि भने।
65 बढी छौ नि। पहिला 46 हुँदाखेरि थाहा छ कि त, याद छ तिमीलाई? दिदी माइत गएको बेला याद छ?
खै नै छैन।
बिर्सिछे। मैले फन पनि उचालेको याद छ? याद छ? मैले फन पनि उचालेको याद छ कि छैन? याद छ साली? याद छ? याद छ कि छैन? मैले यसरी सालीले मैले यसरी ए कता यो स्कर्ट पनि कता फर्किन्छ है नहुने बेलामा यो स्कर्ट पनि खै यता तल ला, यसरी यसरी छोप यसरी। मैले हामीले सालीलाई चुई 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 यसरी बोकेर काखमा राखेको याद छ? 46 किलो थियो त्यति बेला हाम्रो साली। साह्रै जाति हो, साह्रै चेप च्याप्पै चेप थिए, मुखले टोक्थे यसरी। होइन, हाम्रो साली पनि राम्री छ, स्ट्रङ छ होइन, एकदमै चिरिप्प के त्यो असाला माछा जस्तो काँचै खाउँ जस्तो, काँचै निलौँ जस्तो राम्री पनि चाहिँ नक्कली। ठिक छ। सानी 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 खालको चाहिँ, सानी सानी बाख्री जस्तै, सानी सानी भगेरी जस्तै, तर एकदमै छुच्ची छ है, भित्री चाहिँ छुच्ची छ। मै भेनासँग सुतेँ कि नेपालमा रातभरि चल्थी, घरि कानबाट तान्थी, यहाँ चिमाट्थी, टोक्थी, यिनको बानी, यी सालीको बानी। त्यही भएर दिदी पहिला गई, दिदीले त साफी नै ट्राई गरेको, दिदीको बच्चै बसेन है, साफी नै कोसिस गरेको दिनभरि रातभरि, ढङ्गै लागेन। अब साली छ छँदैछ जिन्दा, साली जिन्दाबाद। अब यिनले जे जे गर्नु छ यसो दिदीको सट्टा अब यिनले गर्छ है। ल है केटा हो, चकचक न, हाम्रो मान्छे हो है, चकचक नगर है तिमीहरू केटा, चकचक नगर केटा हो, मेरो साथी हो, हाम्रो मान्छे हो, चकचक नगर, फलो गरिदिया हो, गिफ्ट गरिदिया हो, माया गरिदिया हो है, हाम्रो साथी हो। त्यहाँ कसैले भाउजू भन्ला नै कान्छी, ब्लक नगर्नु, म्युट नगर्नु है।
आयो भने तपाईँले जे भन्नु पहिला अगाडि आउनु।
अनि अब म नि ड्युटीमा बिजी छु हेर, अब साली साली हुँदा हुँदै घरवाली भइहालेँ होइन, म नि ड्युटीमा छु। के छ सानो, अब म बोल्न भ्याउँदिनँ, छटाइफटाइ नगर्नु है। कहिले अब हुन त एक्लो मान्छे कहिले कट्टु भिज्ला, कहिले सुरुवाल भिज्ला, अलि जवानी सम्हालेर राख्नुपर्छ है, जवानी सम्हालेर राख्नुपर्छ, जमाएर राख्नु, त्यो कुवाको पानी थुनेर राख्नु, आएर मजाले पोखाम्ला है, पोखाएर फालम्ला, केही फरक छैन। ज्ञानी हुनु, मैले भनेको मतलब ज्ञानी हुनु भनेको है, है त।
कसैले I love भनेरमा लभ you two भनेर पछि पछि नजानु, ज्ञानी हुनु, संस्कारी हुनु।
ए हजुर,
कुचो बढार्न आउँछ के बिर्स्यौ? कुचो बढार्न, नाङ्लो चलाउन आउँछ? आउँछ, आउँदैन कान्छी?
आउँछ हौ,
विकास।
बिचारी। ओके, ल एकचोटि हामी अन्त्यमा तपाईँले एकचोटि कान्छी एकचोटि उब्देऊ त सानो, उब्देऊ बाबा, उब्देऊ एकचोटि, सिधा यस्तरी यस्तरी गर्नु, उब्देऊ न एकचोटि। खै
नउठौँ होला हौ भेना।
थाहा छ तिमीले पेन्टी लगाएको छैनौ, थाहा छ, ब्रा पनि लगाएको छैनौ, थाहा छ। ए बाबा तिमी माथि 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 यसरी उठ्दाखेरि त्यो खस्दैन के, ट्याप्पै माथि मासुले पक्रेको हुन्छ, खस्दैन पुतली। कान्छी उठ सानो, उठ सानो, उठा उठा एकचोटि, उठा उठा कान्छी उठा, उठ्यौ न एकचोटि, एकताल उठ्यौ न, होइन किनभने यता चिनाउनु पऱ्यो नि त, हाम्रो मान्छेबाट चिनाउनु पऱ्यो नि त। लु कान्छी, होइन यो गुडियाभन्दा राम्री छ, यिनीभन्दा राम्री छ नि यिनी।
अब म नदेख्नु अब हुन्छ नि।
लु लु होइन कान्छी उठ्यो।
आया म कति आएछ।
होइन भेनाले भनेको मान होइन के, यस्तरी गरेर यो यसरी गर्नु नगर गर्नु भन्ने होइन, यसरी उठ्थ्यौ न, नर्मल एकचोटि उठ्थ्यौ न, खै कान्छी होइन, भेनाले भनेको मान्छे, भेनाले भनेको मान्छे।
उठा उठा
नानालाई कति मेसेज गरे,
लु,
अलिक पछाडि जाऊ, पछाडि पछाडि, थोरै पछाडि के कान्छी, थोरै।
पछाडि त हुँदैन नि एलिना बहिनी। हजुर चाहिँ
नानाले के मेसेज कति गरेको होला।
ए भयो तिम्रो केही देखिएन के कान्छी, ए साली तिम्रो केही देखिएन। हामीले तिम्रो हामीले बुबु हेर्न पनि खोजेको होइन, त्यो अर्को गैरी खेत पनि हेर्न खोजेको होइन कान्छी, हाम्रो कान्छीको चाहिँ स्ट्रक्चर मात्रै हेर्न
नाना हो
भेना
खोजेको क्या। कान्छी अलिकति पर जाऊ, यसरी उठ्न, यसरी खै क्या, अलिक पर गएर यसरी उभो त, यसरी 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 उभो त, अलिक पर गएर खै अलिकति खै
अँ
किन
कान्छी, एकताल एकताल के एकताल, भेनाले भनेको मान न हौ, भेनाले भनेको मान न।
भन्ने कि
अरू बेला म सुनेन नि, भेना बाख्राले बोको खोज्यो, भेना भैँसीले राँगो खोज्यो भन्दा म सुन्दिनँ कुरो, अब त्यो सुन्दिनँ। अलिक पर जाऊ, पर जाऊ कान्छी, पर जाऊ, भेनाले भनेको मान न।
म कति आयो?
ए बाबा हो,
कति धेरै ब्याड कमेन्ट आइरहेको छ हौ भेना।
पख है, म तिमीलाई यहाँ अब म तिमीलाई यहाँ म्युट गरिदिन्छु यहाँ उसो वाट्सएपमा। अरू बेला भेनामा निन लागेन हौ भेना, औषधि दिनु न भनेपछि औषधि लगाएपछि मजाले सुत्ती, घर घर सुत्ती। भेना बाख्राले बोको खोजेको छ, भेना भैँसीले राँगो खोज्यो भन्दै फोन गर्छु। अब म तिमीलाई म्युट गर्छु, म्यासेज हेर्न।
ए त्यो तपाईँको त्यो अर्को सालीले भन्नुभएको त्यस्तो, तर तपाईँले चाहिँ मैले भने जस्तो लागेछ भेना।
यो मेरो साली साह्रै बाठी हो। साली नेपाल आउँदाखेरि भेना अलिक गह्रौँ छ, यो कम्मर चाहिँ अलिक बाक्लो बनाऊ है, मोटो बनाऊ है, अलिक मोटिनुपर्छ है, मोटिनुपर्छ है। भेना त
अब भेनाले अब मोटाउने दबाई लिएर आउनु भइहाल्छ नि उताबाट।
दबाई त म आएर दिउँला न, हुप्पै हुप्पै मोटिन्छ साली, ए हुप्पै मोटिन्छ साली। भेनाले दबाई दिएपछि औषधि दिएपछि साली त हुप्पै मोटिन्छ। ए यो ब्युटी बोनहरू सबै पुरिन्छन्, पेट यसरी पेट लाग्छ, वाक वाक लाग्छ, खान मन लाग्दैन, चिल्लो खान मन लाग्दैन, पानीपुरी चटपटे खान मन लाग्छ। भेनासँग औषधि छ नि, मसँग औषधि छ जडीबुटी, म दिम्ला सालीलाई, दिम्ला औषधि दिम्ला, छिट्टै दिम्ला है।
आगै गर्दैन भनेर बन्दको बन्द।
ल एकताल साली, साली जुरुक्क उठ्यौ साली, एकताल एकताल उठ्यौ साली, अलिकति पछाडि गएर
नउठौँ होला हौ भेना, खुट्टै अनि कस्तो त्यो लट्ठी जत्रो छ त, अनि यत्रो सानो के उठ्नु हौ?
होइन। हामीलाई एकदमै भेनालाई पनि त्यही एउटा चाहिँ एउटा जिरो फिगर लभर हो होइन। होइन यस्तो नि त, छोरी मान्छे हामीलाई बुढी मोटी भएको पनि मन पर्दैन। अब उचाल्न सकिने होइन, थेचार्न सकिने, लडिहाल्यो भने उठाउनुपर्छ, प्याट्टै हिर्काएपछि रोयो भने छातीमा टाँसेर फकाउनुपर्छ होइन। होइन कहिले अब मोटी भयो भने त प्याच्याक्क लडी भयो भने त कहिले मोटीमाथि अब सुत्दा सुत्दै पनि बुढी कोल्टे कोल्टे फेर्दाखेरि थिची भने त आन्द्राभुँडी निस्किन्छ, लुती हो भने त सजिलो हुन्छ, फकाउन सजिलो हुन्छ, समात्न उचाल्न पछार्न सजिलो हुन्छ। लुती, म लुती मनपर्छ। कान्छी एकताल उठ्थ्यौ सानो उठ्थ्यौ, ओए केटा हो फलो गर, 1300 हुनुहुन्छ, फलो गरिदेऊ न केटा हो, सालीलाई फलो गरिदेऊ केटा हो, माया गरिदेऊ,
कसरी उठ्नु हौ भेना खोइ?
यसरी गर न होइन। त्यो झुकेर पनि फेरि यस्तो यो खुट्टा फ्यान गर है, पेटी लगाएको छैन तिमीले, दर्शन गराउँछौ फेरि उहाँ। यसरी गर्दै यस्ता यस्तै
तपाईँलाई दिदीले दर्शन गरेर भाग्नु भएछ पहिल्यै।
दिदीको साफी नै हेरेको, दिदीको दर्शनको साफी नै जोतेको, बच्चै बसेन, बच्चै बसेन। दिदीको कमजोरी, दिदीको कमजोरी। मेरो त एकदम राम्रो छ। डाक्टर अस्ति हस्पिटलमा हेरेको, यसरी कुदाएर छन् नानी, यसरी कुदा पिटी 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 कुदाएर छन्। मेरो चेक गरेको है, कसम चेक गरेको मेरो त दिदीकै छैन, साफी नै कोसिस गरेको रातैभरि बिहानैभरि, बच्चा बसेन। पहिला गयो, पहिला गयो।
बिचरा
कान्छीले त पाउँछ, यिनको त पाउँछ, यिनको त नियमित महिनावारीहरू पनि एकदम राम्रो छ, पाठ्यघर राम्रो छ, सबै राम्रो छ, यिनको त सबै राम्रो छ। म झुट बोलेको होइन है, यिनको हेल्थ कन्डिसन एकदमै राम्रो छ, बाबुहरू पोटिला हुन्छन्, बाबुहरू यिनको सबै राम्रो छ, स्तन राम्रो छ, सबै कुरा राम्रो छ। कान्छी एकताल उठ्थ्यौ सानो, एकताल उठ्थ्यौ कान्छी, अलिकति उठ्थ्यौ न, अलिकति के हुन, के हुँदैन क्या कान्छी?
उठ्थ्यौ कान्छी, कान्छी उठ्थ्यौ, साली नानी उठ्थ्यौ, उठ्थ्यौ, ए कान्छी उठ्थ्यौ, यता उठ्थ्यौ। होइन, हाम्रो डान्सर पनि हुनुहुन्छ होइन, उहाँको फिगर चाहिँ एकदमै मनपर्छ कि फिगर क्या, च्याट्टै चिरिप्पै असला माछा जस्तो। कान्छी उठ्थ्यौ, सानो उठ्थ्यौ, अलिक माथि बेड, माथि बेडमा चढ त कान्छी, एकचोटि बेडमा चढ न, माथि बेडमा चढ न, माथि।
कसरी उठ्नु हौ भेना, यति भइसक्यो यहाँ।
तेरो भेना हेर त्यहाँ, तेरो भेनाको पारा।
हटाउनु। अब भेनाको पारा यहाँ के के भइसक्यो? ऊ यहाँ दिदी रिसाइसक्यो। तपाईँले दिदी भाग्यो भन्नुभयो नि, दिदी यहीँ हो सुतिसक्यो हौ।
ए हावा दिदी अर्कैको भइसक्यो भन्।
दिदी अर्कैको भइसक्यो।
उता आइछे, उता उता त्यहाँ आइछे, यता बोलाउ त, यता त्यो दराजको चाबी कहाँ राखिछे?
अँ अर्कैको भइसक्यो अरे। अब
यता बोलाउ, त्यो चाबी छैन दराजको, कहाँ राखिछे?
तर दिनु अरे, कहाँ राख्नु अरे?
तर सब मैले कुमार रहेछ।
कुम्लाएर राखिदिनु भएको छ अरे।
खोइ बाबु अनेकै कोसिस गरेको, रातभरि पनि बाबु बसेन उनको। बोलाउ त यता, र पनि झल्को आए। यता हेर त बाबा, सानो बुढी यता हेर त कान्छी, खै ठुली, यता बोलाउ त कान्छी, यता एकताल बोलाउ न एकताल।
यो कुन चाहिँ दिदीको भेना हो यस्तो?
ल भेना, तपाईँले त अनि दिदीलाई त अनि के गरेर पठाइदिनु भयो हौ?
कान्छी
यस्तो बोका भेना चाहिँदैन भने, ए यस्तो बोका बुढा मलाई चाहिँदैन, अब त्यही भएर मैले छोडेर आएको उताबाट भन्दैछ।
3 महिना 2 महिना भोगेर कान्छी पेट छामा त, दिदीको पेट छामा त केही बढेको छ? पेट लागेको छ छामा त अलिकति, को छामा बढेको छ?
पेट यत्रो छ।
बढेको छ? पेट बढेको छ?
यो उडाउनु त मम्मीले त
होइन
अन्त त्यहाँ मैले कसरी लुगा हालेर देखाइदिनु पऱ्यो क्या हो भेना, अब यत्रो छ भनेर।
होइन, मसँग त अनेकै पेट नबढेको भन्दै बच्चा नबसेको के कसले बोकायो क्या? कि मेरो त कमजोरी?
अनि तपाईँले यस्तो हो नि त, अब तपाईँ आफै डक्टर भएर पनि अब
पक पक, म मेरो चेक गर्छु कि मेरो गल्ती छ कि छैन। सबै ठिक छ, दुइटै छ, अरू पनि छ मसँग।
त्यहाँ के भन्छ, अब हस्पिटलमा जाँदाखेरि रिपोर्टमा चाहिँ अब त्यो अरूको रिपोर्ट चाहिँ यहाँ दिदीको भनेर
होइन,
कस्तो त्यहाँ भएका भोलि म
सबै हुन्छ, सबै राम्रो छ। दिदीको गल्ती छ, दिदीको गल्ती छ, दिदीको गल्ती छ।
दिदीको गल्ती छ।
कान्छी बोलाउ, बोलाउ, दिदीले बोलाउ, दिदीले बोलाउ, दिदीले बोलाउ, दिदीले बोलाउ। क्यामेरा बिस्तारै यस्तो गर न, क्यामेरा यस्तो गर न बिस्तारो।
आर्छ दिदीले मलाई लखार्छ हौ भेना।
चुप लाएर गर न, चुप लाएर गर, यस्तो क्यामेरा उता, क्यामेरा उता, क्यामेरा उता गर न, उता बिस्तारो।
दिदी एकचोटि यहाँ आउनु रे भेनाले।
क्यामेरा यताउता नभन, तेरो त्यो कति नम्बरको भेना हो, कुन चाहिँ दिदीको भेना हो, फेरि हेर्छ अन्त क्यामेरा यताउता नगर।
छोरी मान्छेहरू माइत गएपछि बाघ हुन्छन्, सँगै हुँदाखेरि चाहिँ ल्याप्पै बाबा बाबा,
आयो अब कति हाँस्नु
नजिक हुँदाखेरि चाहिँ बाबा थाक्नु भएको यति छिटै बाबा। अब म बाघ हुन थालेँ दिदी, मलाई दिदी चाहिएन, तिम्रा दिदी माइतमा छोड, तिमी यता आऊ, तिम्रो हुने
आयो भनेपछि बुढाबुढी मिलेर अब त्यो हुन्छ नि बारी जोत्न जानुभयो।
अब चाहिँ कति छ अझै पनि छचोटि
साफी नै मिलेको, साफी नै मिलेको, रातभरि दिनभरि मिलेको, बन्दै भएन तिम्रो दिदीका। अरू त सबै राम्रै छन् दिदीका पनि। कान्छी एकताल उठ्थ्यो बाबा, साली उठ्थ्यौ, अलिक जुरुक्क उठ्थ्यौ न, उठ्थ्यौ उठ्थ्यौ।
ए भेनालाई नि यो मेरो यो के भन्छ त्यो लामखुट्टे जत्रो खुट्टा के हेर्नु मन लाग्यो होला हौ भेनालाई फेरि।
नेपालको 6 बजे पुगेको।
हे तेरिका असला माछा जस्तो साह्रै राम्री भन्, मैले राम्रो भनिदिएको छु। साली एकताल उठ्थ्यौ न, क्या यस्तै उठ्थ्यौ साली, एकचोटि उठ्थ्यौ न, भेनाले भनेको मान न, यस्तै उठ्थ्यौ।
त्यो उठ्छ कि हेर्नु
अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ, थोरै पछाडि। देखिएन नि त कट्टु, कट्टु पनि त देखियो, खै त खुट्टा देखिएन त, खुट्टा
खुट्टा छैन हौ भेना मेरो।
देखिएन। अलिकति म वा, ओ my God, ल कङ्ग्रेचुलेसन।
भयो अब।
भेना साह्रै भाग्यमानी हो, भेना साह्रै भाग्यमानी। आहा,
अँ बिचरा म नि मेरो भेना।
अब हाम्रो कान्छीको जवानी सम्झेर म अचम्म दङ्ग लागेको छ। हाम्रो थप्पु आएको छ, थप्पु ए गयो त फेरि थप्पु भाइ,
के नि होइन
दङ्ग भएको छु। ल एकदम माया छ तिमीलाई।
ल ल भेना म
भने सुन सुन, बेला बेला एलर्जी भयो भने अनि मलाई कल गर्नु है भेनाले, ल है भेनाले कल गर्नु ल, म दबाई दिन्छु अथवा केही सिकाउँछु, यो गर त्यो गर है साली है,
आया।
मान्छेहरू बोलिरहेको छ, ऊ सुत्दिन्छ क्या।
है त। ए कान्छी, ए कान्छी, त्यो एउटा टाक्लो नदेखाउ है, त्यो त मेरो मात्रै हो अब त। त्यो टाक्लो टाक्लो टाक्लो, त्यो त मेरो हो त।
यसको टाग नै छैन नि भेना, यति नै हो।
आ त्यो कपालले छोप, कपालले छोप बिचरा। अस्ति त यिनको यत्रो थिए, यत्रो थिए, बिचरा सानो सानो थिए। अहिले अलि तरिका सिकाएर तोरीको तेल माटो लगाएर अलिक बढिया छ, अहिले अलिक बढाएको छिन् है यिनले, बढाएको छिन्। पहिला त सानो सानो थियो नि। त्यो यसो गर है, यहाँ सुन कान्छी,